हेलो गाइज, नमस्ते। एसकेपी भ्लगलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला भन्दै सबैलाई हार्दिक नमस्कार, हार्दिक स्वागत छ एसकेपी भ्लग्समा। एसकेपी भ्लग्स चाहिँ आज काठमाडौँदेखि गोर्खासम्मको यात्रालाई जोड्न गइरहेका छौँ। हामी यहाँ दृश्यमा देखाइरहेका छौँ, यतिखेर धादिङको यो हाइवे सडकमा छौँ हामी। धादिङ जिल्ला अति नै रमाइलो जिल्ला। धादिङ जिल्ला भनेको पूर्व पश्चिम राजमार्गसँग जोडिएको जिल्ला हो। यो हाइवे यहाँले देख्न सक्नुहुनेछ। हाइवेमा हामी यहाँहरूलाई भएका दृश्यहरू सबै देखाउनेछौँ, के के हुन्छ। आउनुहोस्, अगाडि जाउँ, अगाडि बढौँ। सुरुमा चाहिँ तपाईँले भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो एसकेपी भ्लग्स हो। एसकेपी भ्लग्सलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको माया, सल्लाह, सुझाव अनुसार हामी अझै नयाँ नयाँ ठाउँहरूको भिडियोहरू पनि भ्लग्स, एसकेपी भ्लग्समा यहाँहरूलाई समावेश गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, हेरौँ, अगाडि बढौँ, कस्तो लाग्छ। यो रमाइलो बाटो छ, हाइवे, नयाँ मर्मत गरेको सडक छ यो। यतिखेर धादिङमा यो हाइवे धादिङमा आइपुगेका छौँ हामी। गल्छी आइपुग्न आइपुग्न आँट्यो। जाडो छ एकदम, हावा आइरहेको छ। बाटो एकदम क्लियर छ गाइज, एकदम रमाइलो छ। कस्तो लागिरहेको छ यहाँले कमेन्ट गर्नुहोला। यहाँको कमेन्ट अनुसार हामी नयाँ नयाँ ठाउँहरूमा, अझ विशेष गरी ग्रामीण क्षेत्रहरूमा, नेपालको कुना कुनामा पनि हामी गएर भ्लग्स बनाउने कोसिस गर्नेछौँ। यहाँले सब्सक्राइब गर्नुहोला प्लिज, लाइक, कमेन्ट, सेयर सबैले गरिदिनु होला। गल्छी आइपुग्न आँट्यो, निकै रमाइलो छ। बाटोमा के कस्तो हुन्छ यहाँहरूले सडकको स्थिति पनि बुझ्न सक्नुहुनेछ। दिपेश भाइ र म छौँ। दिपेश भाइ चाहिँ पछाडि अहिले आत्तिरहेको छ। सडकमा सकभर धेरै स्पिडले गाडी चलाउने ठाउँ त छैन हाम्रो नेपालमा, तर पनि स्पिड गरिरहेका हुन्छन्। त्यति धेरै स्पिड चलाउनु पनि उचित होइन। तसर्थ हाम्रो त्यति धेरै स्पिड त छैन, कतै कतै पुगिहाल्यो भने एक ठाउँमा 109 पुगेको थियो। बाटो कतै कतै त्यो पाप्रा उब्किएको पनि छ।
आउनुहोस् दर्शकबिन, अगाडि जाम परिरहेको छ, के भएछ हेरौँ एकछिन। दुईवटा गाडी ठोकिएछ।